अनुशासित प्रहरी, अनुशासित समाज। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आएको प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। धनकुटा जिल्लामा चल्ने यात्रुवाहक सवारी साधनहरूमा टाइम कार्ड लागू गरिएको छ। सवारी दुर्घटना न्यूनीकरण गरी यात्रु महानुभावहरूको सुरक्षित यात्राको लागि कोशी लोकमार्ग अन्तर्गत भेडेटारदेखि सिधुवासम्मका रुटमा चल्ने यात्रुवाहक सवारी साधनमा टाइम कार्ड लागू गरिएको हो। असार 1 गते सागरीगढी गाउँपालिका 6 स्थित भेडेटारमा जिल्ला प्रहरी कार्यालय धनकुटा र जिल्ला ट्राफिक प्रहरी कार्यालय धनकुटाको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा धनकुटा जिल्लाका प्रमुख जिल्लाधिकारी टोराज पोखरेलको प्रमुख आतिथ्यतामा यात्रुवाहक सार्वजनिक सवारी साधनमा टाइम कार्डको शुभारम्भ गरिएको हो। शुभारम्भ कार्यक्रममा प्रमुख अतिथि पोखरेलले टाइम कार्ड लागू भए पश्चात सवारी दुर्घटना न्यूनीकरण हुने विश्वास व्यक्त गर्नुहुँदै चालकहरूले यात्रुहरूको सुरक्षालाई प्राथमिकतामा राखी निर्धारित समय तालिकाको पालना गरी सवारी चलाउन अनुरोध गर्नुभएको थियो। यसैगरी जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख प्रहरी उपरीक्षक शरद कुमार थापा छेत्रीले तीव्र गतिको कारण हुने सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि धनकुटा जिल्लामा सार्वजनिक सवारी साधनमा टाइम कार्ड लागू गरिएको बताउनुका साथै धनकुटा जिल्लामा टाइम कार्डको प्रयोगलाई प्रभावकारी बनाउन यातायात व्यवसायी, चालक तथा सहचालक लगायत सम्पूर्णमा अनुरोध गर्नुभएको थियो। उहाँले एक महिनापछि यसको प्रभावकारिता मूल्याङ्कन गरी आवश्यक थप कदम चालिने बताउनुभयो। कार्यक्रममा सागुरीगढी गाउँपालिकाका प्रमुख जितेन्द्र राई, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, यातायात व्यवसायी, सवारी चालक तथा सहचालक लगायत स्थानीय महानुभावहरूको उपस्थिति रहेको थियो। पाँचथरको फिदिम नगरपालिका 14 स्थितमा अस्थायी प्रहरी पोस्ट लुङरूपा र कुमायक गाउँपालिका 5 स्थितमा अस्थायी प्रहरी पोस्ट भुल्केको स्थापना भएको छ। फिदिम नगरपालिकाका नगर प्रमुख मित्र प्रसाद काफ्लेको प्रमुख आतिथ्यता तथा जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकीको अध्यक्षतामा अस्थायी प्रहरी पोस्ट लुङरूपाको स्थापना भएको हो। यसैगरी पाँचथर जिल्लाका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलको प्रमुख आतिथ्यता तथा प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकीको अध्यक्षतामा अस्थायी प्रहरी पोस्ट भुल्केको स्थापना भएको हो। कार्यक्रममा कुमायक गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावती, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, प्रहरी कर्मचारीहरू, विभिन्न राजनैतिक दलका पदाधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, नागरिक समाज, स्थानीयवासी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। प्रहरीले आम नागरिकमा प्रदान गर्ने प्रहरी सेवालाई प्रभावकारी बनाउन तथा दूरदराजमा रहेका नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी इकाइ नभएको स्थानमा प्रहरी पोस्टको स्थापना गरिएको हो। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको आयोजनामा झापाको दमक नगरपालिका 5 स्थितमा प्रहरी ब्यान्ड डिस्प्ले गरिएको छ। जेठ 30 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कोशी प्रदेश प्रहरी समारोह व्यवस्थापन प्राविधिक बैंड गुल्मको साङ्गीतिक टोलीले राष्ट्रिय तथा विभिन्न गीतहरूको धुन बजाएर प्रहरी ब्यान्ड डिस्प्ले गरेका थिए। उक्त कार्यक्रममा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी, सशस्त्र प्रहरी बल नेपाल पाथिभरा शिक्षालय झापाका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेश उप्रेती, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनैतिक दल, पूर्व प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी तथा स्थानीयवासीहरूको समेत उपस्थिति रहेको थियो। नागरिक र प्रहरी बीचको सम्बन्ध सुदृढ बनाउने उद्देश्यले विभिन्न स्थानहरूमा प्रहरीको बैंड डिस्प्ले गर्दै आएको छ। प्रहरी बैंड आम नागरिकहरूले समेत आफ्ना विभिन्न समारोहहरूमा केही शुल्क बुझाएर उपयोग गर्न पाउने व्यवस्था रहेको छ। जिल्ला प्रहरी कार्यालय खोटाङले प्रहरीको सेवा प्रवाह एवं काम कारवाही तथा नागरिक र प्रहरी बीचको सम्बन्ध सुदृढ बनाउने उद्देश्यले नागरिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ।
जेठ 29 गते खोटाङको साकेला गाउँपालिका 4 स्थित गाउँपालिकाको सभाहलमा प्रमुख जिल्लाधिकारी नरहरि घिमिरेको अध्यक्षता तथा साकेला गाउँपालिकाका प्रमुख रवि प्रकाश राईको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रतीक विष्टले शान्तिपूर्ण समाज निर्माणमा समुदायको भूमिका र सार्वजनिक सरोकारको विषयमा उठेका विभिन्न गुनासाहरूको सम्बोधन गर्नुको साथै उपस्थित महानुभावहरूसँग प्रहरी सेवा प्रवाह सम्बन्धी सुझावहरू लिनुभएको थियो। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय जनप्रतिनिधिहरू, विभिन्न पार्टी प्रतिनिधि, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि, स्थानीयवासी, शिक्षक एवं विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो। यसैगरी जिल्ला प्रहरी कार्यालय खोटाङले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 स्थित श्री दिक्तेल अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयका छात्र छात्राहरूलाई awareness trip to police station अन्तर्गत कार्यालय परिसर, पुस्तकालय तथा विभिन्न शाखाहरूको भ्रमण गराई प्रहरी कार्यालयहरूले दिने सेवा प्रवाहको बारेमा जानकारी गराएका थिए। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले मोरङको इलाका प्रहरी कार्यालय हरैचामा कार्यरत प्रहरी नायब निरीक्षक नीर कुमार खड्कालाई जेठ महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको छ। विभागीय मूल्य मान्यता, आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी नायब निरीक्षक खड्काले मोरङको ग्रामथान गाउँपालिका 7 स्थितबाट 347 किलो 110 ग्राम गाँजासहित टाटा सुमो गाडी र ओसार पसारमा संलग्न दुईजना व्यक्ति नियन्त्रणमा लिन सफल भएको, यसैगरी विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना तोकिएका 14 जना फरार प्रतिवादीहरूलाई पक्राउ गर्न सफल भएको र मोरङ ग्रामथान गाउँपालिका 7 की 89 वर्षीय तिलमाया खड्का नहरमा डुबेको अवस्थामा लास फेला पारी प्रारम्भिक अनुसन्धानको क्रममा सोही स्थानकी 40 वर्षीय सीता ऋषिदेवको घर छेउमा मृतकको कपडा र घरभित्र मृतकले कानमा लगाएका सुनका गहना माटोमुनि गाडेको अवस्थामा फेला पारी ऋषिदेवलाई नियन्त्रणमा लिई कानुनी दायरामा ल्याउन सफल भएको हुँदा निज प्रहरी नायब निरीक्षक नीरकुमार खड्काबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2082 साल जेठ महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषणा गरेको हो। अबको पालोमा अपराध सम्बन्धी समाचारहरू। भोजपुरको भोजपुर नगरपालिका 3 का 30 वर्षीय प्रकाश राईलाई कुटपिट गरी हत्या गरेको आरोपमा उनकै श्रीमती 36 वर्षीय सुमित्रा राईलाई प्रहरीले पक्राउ गरेको छ। जेठ 29 गते बेलुका भोजपुर नगरपालिका 3 साउने घर भई टेम्के मयुङ 1 स्थितमा बस्दै आएका प्रकाश राईलाई घरायसी वादविवादको क्रममा उनकै श्रीमती सुमित्रा राईले कोदालोको बिडले टाउकोमा प्रहार गर्दा घाइते भएका राईलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल भोजपुर लैजाने क्रममा उनको बाटोमा नै मृत्यु भएको थियो। घटनामा संलग्न रहेकी सुमित्राको ज्यान सम्बन्धी कसुरमा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट थप अनुसन्धान भइरहेको छ। यसैगरी पाँचथरको मिक्लाजुङ गाउँपालिका 1 की 48 वर्षीय तारादेवी राईको हत्यामा संलग्न रहेका उनकै श्रीमान 60 वर्षीय ललित राईलाई जिल्ला प्रहरी कार्यालय पाँचथरले पक्राउ गरेको छ। जेठ 29 गते राति घरभित्र सुतेको अवस्थामा खाटबाट लडेर घाइते भएकी भन्दै श्रीमानले उनलाई उपचारको लागि जिल्ला अस्पताल फिदिम पाँचथर पुर्याएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। घटना शंकास्पद देखिएको हुँदा उपचारमा संलग्न रहेका श्रीमानलाई तत्काल जिल्ला प्रहरी कार्यालय पाँचथरले पक्राउ गरी प्रारम्भिक अनुसन्धानको क्रममा दुवैजनाबीच सोही राति वादविवाद हुँदा रिसको आवेशमा आएका प्रकाशले उत्तिसको चिरपटले श्रीमतीको टाउकोमा प्रहार गर्दा घाइते भएको खुल्न आएको थियो। पक्राउ परेका राईको ज्यान सम्बन्धी कसुर मुद्दामा जिल्ला प्रहरी कार्यालय पाँचथरबाट थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले 16 वर्षीय नाबालिका र 19 वर्षीय किशोरीलाई बन्धक बनाई जबरजस्ती करणी गरी फरार रहेको दुईवटा घटनामा संलग्न सोलुखुम्बु महाकुलुङ गाउँपालिका 2 बुङका 30 वर्षीय नरेश कुलुङलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका कुलुङले गत पुस 17 गते बुङ मेला घुम्न आएकी 16 वर्षीय नाबालिकालाई ललाई फकाई पटक पटक जबरजस्ती करणी गरी मरणासन्न हुने गरी कुटपिट गरी भागी फरार भएको र 19 वर्षीय किशोरीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न किसिमको धाकधम्की दिई जेठ 26 गते राति महाकुलुङ 2 स्थित एकान्त जंगलमा भेट्न बोलाई कुटपिट गरी बेहोस बनाई जबरजस्ती करणी गरी पीडितको मोबाइल तथा नाकमा लगाएको सुनको फुली थानेक समेत लुटेर फरार भएका थिए।
घटनाको जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले वैज्ञानिक अनुसन्धान तथा विश्लेषणको आधारमा घटना घटाउने व्यक्तिको तदारुकताका साथ खोजतलास तथा अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न रहेको शङ्कामा नरेश कुलुङलाई उनकै घरबाट जेठ 30 गते पक्राउ गरेको हो।
मिति 2081 साल 9 महिना 17 गते बुङ मेला घुम्न जान्छु भनी वर्ष 16 बालिका गएको अवस्थामा केही दिन अघि मात्रै चिन्जान भएको सेलफोनमा कुरा हुने नरेश कुलुङ वर्ष 30 को महाकुलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने व्यक्तिलाई भेटे पश्चात निज नरेश कुलुङले बालिकालाई ललाइ फकाई मान्छेहरू नबस्ने नजिकैको घरको छिडीमा लगी कुटपिट गरी बन्धक समेत बनाई जबरजस्ती करणी गरेको। त्यस पश्चात निजले कोही पनि नबस्ने घरको छिडी, जङ्गल र गोठहरू खोजी ऐजन 19 गते र 20 गते समेत पटक पटक जबरजस्ती करणी गरिरहेको। जबरजस्ती करणी कसुरको अनुसन्धान गर्ने क्रममा मिति 2082 साल 2 महिना 27 गते शरीरभरि घाउ चोटपट लागेकी र मुखमा निलडाम भएकी महिलाले केही दिन अघि मात्रै चिन्जान भएको लुरे भाइ नामक व्यक्तिले सामाजिक सञ्जाल मार्फत चिन्जान भएको र निजले मिति 2082 साल 2 महिना 26 गते राति 23 बजे फोन गरी तिमीलाई म भेट्न चाहन्छु भनी फकाइ फुलाइ गरेको, यदि तिमी नआएको खण्डमा तिम्रो परिवारलाई म जे पनि गर्न सक्छु भनी धम्की समेत दिई बोलाएकोले गाउँ नजिकै रहेको वडा नम्बर 2 नजिकै रहेको जङ्गलमा निज पीडित महिला जाने बित्तिकै अपरिचित व्यक्तिले निजलाई तानी लडाई कुटपिट समेत गरी बेहोस बनाई जबरजस्ती करणी गरेको र पटक पटक करणी गरेको र पछि होसमा आएर पीडाले चिच्याउँदाखेरि निज अपरिचित व्यक्ति त्यहाँबाट भागेको भन्ने कुरा निज महिलाले बताइसके पश्चात निज भाग्ने व्यक्तिले ती निज पीडित महिलाको साथमा रहेको मोबाइल फोन समेत बोकेर गएको जानकारी दिए पश्चात तत्कालै घटनास्थलमा प्रहरीलाई परिचालन गरिएको।
प्रारम्भिक अनुसन्धान तथा सोधपुछको क्रममा कुलुङले दुवै घटनामा आफू संलग्न रहेको भनी स्वीकार गरेको र कुलुङको साथबाट पीडितको मोबाइल थान 1 र दुवै घटनाको समयमा कुलुङले प्रयोग गरेको एउटै IMEI number भएको मोबाइल समेत बरामद गरेको थियो। अनुसन्धानको क्रममा कुलुङले विभिन्न नामको फेक फेसबुक एकाउन्ट खोली महिलाहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने, मेसेन्जरमा कुराकानी गरी फोन नम्बर माग्ने, मायाप्रेमको कुरा गरी एकान्त स्थानमा भेट्न बोलाउने र भेट्न नआएमा घर परिवारका सदस्य लगायतलाई ज्यान मार्ने सम्मको धाक धम्की दिने गरेको खुल्न आएको छ।
पहिला घटेको घटना र दोस्रो यो घटनाको प्रकृति मिल्दोजुल्दो भएको कारणले गर्दा जो पहिलाका प्रतिवादी भनेका नरेश कुलुङलाई तीव्रताका साथ खोज तलास गर्ने क्रममा मिति 2082 साल 2 महिना 30 गते बिहान 3 बजेको समयमा महाकुलुङ गाउँपालिकामा निज व्यक्तिलाई पहिलाका जुन फरार व्यक्ति नरेश कुलुङलाई फेला परेको। र हामीले अनुसन्धान गर्दै जाँदा र वैज्ञानिक विश्लेषण तथा अनुसन्धानबाट र निजले प्रयोग गरेको मोबाइल र पहिला घटनामा प्रयोग गरेको मोबाइल पछि निजको मोबाइलमा हेर्दाखेरि 12वटा फेक आइडी भएका, जहाँ लुरे भाइ समेत लेखिएको फेक आइडी भएको निजको साथबाट मोबाइल बरामद गरे पश्चात र निजलाई सोधपुछ गर्दा पहिलाको घटना पनि निजले नै घटाएको भनी बताएको।
पक्राउ परेका कुलुङको जबरजस्ती करणी कसुरमा मुद्दा दर्ता भई थप अनुसन्धान भइरहेको छ। हो दर्शकबिन, यस्ता घटनाहरूबाट जोगिनको निमित्त नचिनेका व्यक्तिहरूसँग नजिक नहुने, अनलाइनमा भेटिएका अपरिचितहरूलाई साथी नबनाउने र कुराकानी नगर्ने, कसैले तपाईलाई सामाजिक सञ्जालको माध्यमबाट डर त्रास देखाएमा, यौन आशयका कुरा गरेमा, अश्लील फोटो वा भिडियो राख्न धम्की दिएमा नजिकको प्रहरी कार्यालय अथवा प्रहरीको हटलाइन नम्बर 100 वा साइबर ब्युरोको सम्पर्क नम्बर 9851286770 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरू पनि सचेत भई अरूलाई पनि सचेतना फैलाउन कोशी प्रदेश प्रहरी कार्यालय सम्पूर्णमा अनुरोध गर्दछ।
जिल्ला प्रहरी कार्यालय मोरङले मोबाइल पसल फुटाएर चोरी गर्ने 3 जनाको समूहलाई चोरी भएका मोबाइल सेटहरूसहित पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङको विराटनगर महानगरपालिका 11 का 26 वर्षीय रोशन कुमार मण्डल, धनपालथान गाउँपालिका 7 का 22 वर्षीय विशाल कुमार सिंह र भारत अररियाका 18 वर्षीय क्रिस पासवान रहेका छन्। वैशाख 11 गते मोरङको कटहरी गाउँपालिका 4 नयाँ बजार स्थितमा रहेको राज मोबाइल केयर पसलमा चोरी भएको तथा विराटनगर आसपासको क्षेत्रहरूमा चोरीको घटनाहरू भएको भन्ने जानकारीको आधारमा अनुसन्धान तथा खोजतलासको क्रममा प्रहरी टोलीले चोरीमा संलग्न तिनैजनालाई एन्ड्रोइड मोबाइल सेटहरू 21 थान, सादा मोबाइल सेटहरू 8 थान, बिग्रिएको मोबाइल सेटहरू 51 थान, चोरी गर्न प्रयोग गरिएको विभिन्न किसिमका औजारहरू सहित पक्राउ गरेको हो। चोरीको मोबाइल सहित पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। सुनसरीको धरान उपमहानगरपालिका 13 र इटहरी उपमहानगरपालिका 20 स्थितबाट 4230 किलोग्राम लागु औषध गाँजा बोकेको दुईवटा ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। असार 2 गते धरान 13 शिवधारा स्थित कोशी लोकमार्गमा भेडेटारबाट धरानतर्फ आउँदै गरेको अदुवा र बन्दाकोपी बोकेको प्रदेश 1 02 002 ख 0848 नम्बरको ट्रकमा चेकजाँचको क्रममा 70वटा प्लास्टिकको बोरामा प्याकिङ गरी राखेको 2130 किलोग्राम गाँजा बरामद गरेको हो। यसैगरी असार 3 गते इटहरी 20 स्थित टरहारा जंगल नजिकै कोशी लोकमार्गमा इलाका प्रहरी कार्यालय इटहरीको प्रहरी टोलीले चेकजाँचको क्रममा ना 5 ख 6116 नम्बरको ट्रकमा 70वटा प्लास्टिकको बोरामा प्याक गरी माथिबाट बन्दाकोपी र आलुको बोराले छोपी ल्याउँदै गरेको अवस्थामा 2100 किलोग्राम गाँजा बरामद गरेको हो। लागौषध गाँजा बरामद गरेसँगै ट्रक चालक धनकुटा सहित भूमि गाउँपालिका 6 का राजेन्द्र राई सहित सोही स्थानका सुनिल राईलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्य दृश्य सामग्रीको।
ए गुरुजी, के हो पारा तपाईँको? तपाईँ गाडी लापरवाही पाराले कुदाइराख्नु भएको छ, तपाईँको ध्यान चाहिँ कहाँ छ? अघिदेखि म विचार गरिरहेको छु।
ठिकै छ त दिदी, हामीलाई पनि हतार छ, बरु अलि चाँडो गाडी कुदाउनु न गुरुजी।
बहिनी, दुर्घटना तपाईँ गाडीमा हुनुहुन्थ्यो?
हो सर, म यही गाडीभित्र थिएँ। मैले उहाँलाई अघिदेखि नै सम्झाइराखेको छु। मैले कतिचोटि सम्झाइसकेँ, तपाईँले यसरी लापरवाही गाडी नकुदाउनुहोस् भनेर मैले कतिचोटि उहाँलाई सम्झाएँ, तर उहाँले मेरो कुरै सुन्नु भएन सर।
तपाईँहरूले आफू चढेको सवारी साधनको चालकले सवारी साधन लापरवाहीपूर्वक चलाइसकेपछि तपाईँले यो गाडीको ड्राइभरलाई सम्झाउँदा सुद्धा नमान्दाखेरि प्रहरीको हटलाइन नम्बर 100 वा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा यति नम्बरको गाडीको चालकले यसरी लापरवाहीपूर्ण सवारी साधन चलाइरहेछ सर, यसलाई कारवाही गरिदिनु पर्यो भनेर खबर गरिदिनु भएको भए त यो दुर्घटना हुने नै थिएन। यो गाडीलाई यहाँ दुर्घटना हुनुभन्दा अगाडि नै प्रहरीको स्टेसनले कारवाही गरिसक्थ्यो। तपाईँहरूले त्यो खबर गर्न ढिला भएर यो दुर्घटना हुन पुगेन भयो नि।
जेब्रा क्रसिङ गर्दै गरेको मान्छेलाई ठोकेको छ कि यो ड्राइभरले लापसे कि मापसे सेवन गरेको हुनुपर्छ सर?
हुन्छ, हामी चालकलाई अनुसन्धान गर्छौँ, उहाँको जे कसुर छ कसुर अनुसार हामी उहाँलाई कारवाही पनि गर्छौँ। घाइतेलाई पनि हामीले उद्धार गरिसकेका छौँ। तपाईँहरू अबदेखि चाहिँ सचेत हुनुहोला।
यो सेतो धुलो के हो?
गल्ती भयो सर।
के हो भाइ, चालक भएर नि यसरी सवारी साधन चलाएपछि यात्रुहरू कसरी सुरक्षित हुन्छन् त? त्यही कारणबाट यो दुर्घटना भएको हो। लागु औषध र मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन भन्ने तपाईँलाई थाहा थिएन?
थाहा छ सर।
थाहा हुँदा हुँदै पनि किन चलाउनु भयो?
हेर्नुहोस् भाइ, लागु औषध प्रयोगले तपाईँ, परिवार र समाजलाई असर पुर्याइरहेको हुन्छ भन्ने तपाईँलाई थाहा थिएन?
थाहा छ सर। मैले ठुलो गल्ती गर्नाले यो दुर्घटना भयो। सुरु सुरुमा मलाई गाडी चलाउँदा जहिले थकान महसुस हुन्थ्यो। त्यही बिचमा मलाई एउटा साथीले यो ट्याब्लेट खायो भने थकान हराउँछ, निन्द्रा लाग्छ भनेर दियो। अनि मैले त्यही दिनबाट खान सुरु गरेँ। त्यसपछि पैसाको लोभले ओसार पसार पनि गर्न थालेँ। त्यस बिचमा प्रहरीको चेकिङ बढ्न थाल्यो। अनि मलाई डर महसुस भएर डर हराउनको लागि मैले लागु औषध सेवन गरेर गाडी चलाउन थालेँ। खराब साथी सङ्गतको कारणले म आज कुलतमा फसेँ सर।
लागु पदार्थको साटो स्वस्थ जीवनको बाटो। लागु औषधले लिन्छ ज्यान, सवारी चालकले पुर्याउँ है ध्यान। लागु औषधको दुरुपयोगबाट आफू जोगिनु मात्र होइन, अरूलाई पनि यसबाट जोगाउन सहयोग गर्नु हामी सबैको कर्तव्य हो। आफू पनि लागु औषधको कुलतबाट टाढै रहौँ, अरूलाई पनि टाढै राखौँ र लागु औषध मुक्त समाज निर्माणमा सबै एकजुट हौँ। धन्यवाद।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।